सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी कृत्य सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नृपध्वज निरौलाको इजलासमा पेशी रहेको छ। युवराज सफलले महान्यायाधिवक्ताको मुद्दा नचल्ने निर्णय बदर माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। 2069 चैत 20 गते दायर भएको उक्त रिटमा दोस्रो सुनवाईका लागि पेशी तोकिएको हो। उक्त मुद्दा 30 नम्बरमा पेशी रहेको सुनवाईको पालो आउने सम्भावना भने न्यून रहेको छ। यसअघि सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय पनि गरेको थियो। 2069 चैत 22 गतेको कारण देखाउ आदेश पनि जारी गरी सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। दुवै आदेश संयोगवश हरि फुयालको इजलासले गरेको हो। अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको हो। तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2069 चैत 6 गते लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गरेका थिए। सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए। तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। हाल लामिछाने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा सहकारी ठगीमा बयान दिइरहेका छन्। उनलाई पक्राउ गरेर पोखरा बयान गराइएको थियो। पोखरापछि उनलाई काठमाडौँ ल्याइएको छ। आज बयान सकिए पोखरा नै फर्काउने तयारी भइरहँदा सर्वोच्चमा पनि राहदानीको विवाद सम्बन्धी रिटको पेशी परेको हो।